असार मास रोपेको धान बरिलै के महिना पसाउँछ, एकपल्ट आउँछ अल्लरे जोबान बरिलै दुनियाँ हँसाउँछ, बरिलै दुनियाँ हँसाउँछ।
नमस्कार, म अखिल नेपाल महिला सङ्घ बेलबारी नगरकी अध्यक्ष नैना राईको तर्फबाट स्वीकार्नुहोस् हार्दिक न्यानो नमस्कार। हजुर, आज असार 15 धान दिवस। सरकारमा र देशमा जति नै कानुन नीति नियम बने पनि समृद्ध देश समृद्ध किसान भनिन्छ, तर वास्तवमै हेर्ने हो भने अहिलेसम्म नेपालको किसानहरूको सुनवाई चाहिँ एकदमै भएको नभइरहेको अवस्थामा पनि हामीले चाहिँ अखिल नेपाल महिला सङ्घको आयोजनामा समग्र रूपमा नगर स्तरीय कार्यक्रम सधैँ सालझै हामीले गर्दै आएर यसपालि बेलबारी वडा नम्बर 6 मा पनि हामीले यो कार्यक्रम गर्न सफल भएका छौँ। र यस कार्यक्रममा जति पनि यहाँ सहयोद्धा कमरेडहरू हुनुहुन्छ, माथिल्लो कमिटी, केन्द्रीय कमिटीदेखि ल्याएर ग्रासरुट लेभलसम्मको कमिटीका कमरेडज्यूहरूलाई विशेष विशेष धन्यवाद। अनि हाम्रो पार्टीप्रति सदैव इच्छुक रहनुहुने र पार्टीलाई सदैव रुचाउनुहुने र पार्टीलाई सदैव साथ दिनुहुने अन्य दाजुभाइ दिदीबहिनी कमरेडहरूमा पनि फेरि पनि हार्दिक न्यानो नमस्कार भन्दै यसपालिको २३औँ राष्ट्रिय धान दिवसको अवसरमा त्यसै गरी पत्रकारज्यूहरूलाई झन् विशेष धन्यवाद, किनभने यो राष्ट्रिय क्षेत्रमा मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो यस कार्यक्रमलाई प्रचार प्रसार गर्नका लागि टेवा पुर्याउन हुने विशेष पत्रकार मित्रज्यूहरूलाई पनि विशेष धन्यवाद गर्दै यस कार्यक्रमलाई सभ्य भव्य बनाउन सहयोग गर्नुहुने तपाईँहरू सम्पूर्णलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै यस धान दिवसलाई हर्ष उल्लास साथ मनाइदिनु भएकोमा हार्दिक धन्यवाद प्रकट गर्दछु। हस्त, धन्यवाद।
असार मास रोपेको धान बरिलै के महिना पसाउँछ, एकपल्ट आउँछ अल्लरे जोबान।
सम्पूर्णमा नमस्कार। अब आज २३औँ राष्ट्रिय धान दिवस। आज देशभरि नै एकदमै हर्ष उल्लासका साथ यो दिवस किसानहरूले मनाइरहेका छन् र यो एउटा पर्वकै रूपमा देशमा अहिले मनाइरहेको छ। यो धान दिवस हामीले मनाउनु अति जरुरी छ, किनभने अब यो धान हाम्रो मुलुकको बालीहरूमा प्रमुख बाली रहेको छ र यो मुलुकको यो कुल ग्राहक उत्पादनमा जिडिपीमा यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसकारणले हामीले यो धान अहिले जति उत्पादन भइरहेको छ, यद्यपि हामीलाई आत्मनिर्भर हुने खालको उत्पादन छैन, हामीले आयात गर्नुपर्छ विदेशबाट। त्यसकारणले यसलाई राष्ट्रले, सरकारले यसलाई एकदमै प्रोत्साहन हुने गरी आज हामी असार 15 को दिन धान दिवस मनाइरहेका छौँ, तर एकातिर किसानहरूमा हाहाकार छ, मलको समस्या छ। आज पनि मैले आउँदा आउँदै बाटोमा दुईटा सहकारीमा किसानहरू एउटा बोरा लिएर लाइन लागिरहेको मैले देखेँ। त्यसकारणले यो हामीले राष्ट्रिय धान दिवस एउटा औपचारिक कार्यक्रम मात्रै होइन, यसलाई सरकारले यसलाई कसरी हामीले उत्पादन वृद्धि गर्ने र आज जुन हामीले धान हाम्रो प्रमुख बाली, हाम्रो भान्सामा सबभन्दा बढी हामीले नेपालीहरूको जिब्रोको स्वाद भनेपछि अब अन्य खाद्यान्न बालीभन्दा यो भात नै भएको हुनाले यसलाई हामीले उत्पादन वृद्धि गरेर हाम्रो राष्ट्र जिडिपीमा बढोत्तरी गराउने कुरामा राज्यले ध्यान दिनुपर्छ। अब त्यसै गरी अब यसको सिँचाइको समस्या त्यति नै छ। त्यसकारणले हामी अल्टिमेटली हाम्रो वृद्धि, धान उत्पादनको वृद्धि कसरी हुन्छ भन्ने हिसाबका कार्यक्रमहरू सरकारले ल्याउनुपर्छ। र आज एकदमै राम्रो एउटा हर्ष उल्लासका वातावरणमा आजको यो दिवस हाम्रो यो बेलबारी नगर कमिटीका हाम्रा अनेम सङ्घले जुन आयोजना गर्नुभएको छ, यो भव्यताका साथ अब यो सम्पन्न भइरहेको छ। म यो कार्यक्रमको सफलता र अझ निरन्तरताको म शुभकामना दिन्छु। धन्यवाद।
एकपल्ट आउँछ अल्लरे जोबान बरिलै दुनियाँ हँसाउँछ, बरिलै दुनियाँ हँसाउँछ।